Hello everyone, good morning, नमस्ते हजुरहरू सबैलाई। आज पनि म फेरि नयाँ भ्लग स्टार्ट गरिसकेको छु। म बसेको होमस्टेबाट। आज चाहिँ म ढोरपाटन निस्केको तेस्रो दिन। हजुरहरूलाई आज पनि म यहाँको सुन्दर दृश्यहरू देखाउने कोसिस गर्दैछु, हेरेर इन्जोय लिनुहोला। ल, म चाहिँ भित्र हामी बसेको रुमबाट बाहिर निस्की हजुरहरूलाई बिहानैको दर्शन गराउँ भनेर। यस्तो छ, बिहानै पनि खासै नखुल्ने रहेछ, तुवारोले ढाकिहाल्ने रहेछ। हुन त अहिलेको बेलै यस्तै नै पर्यो। हुन त अहिलेको सुन्दरता नै यस्तै नै, अब हामीले हेर्नुपर्ने नै यस्तै नै हो। यस्तै छ गाइजहरू, घाम त्यहाँबाट झुल्केको छ अलिअलि। एकछिनपछि अब हामी चाहिँ उपारी त्यो पारी ढोरबाराही मन्दिर छ अरे, अनि त्यो मन्दिरमा जाने, अनि त्यो मन्दिरमा गएर पूजासुजा गर्ने, नुहाइधुवाइ गर्ने, पूजा गर्ने। त्यसपछि हामी आएर खानासाना खाएर चाहिँ हाम्रो आजको यात्रा चाहिँ लेखतिर गाइजहरू, लेखतिरको यात्रा हुनेछ। हामी जाँदैछौँ लेखतिर आज। अब उहाँ बुकीमा गएर कति बस्न सकिन्छ हाम्रो, अब यसो 2 दिनसम्म चाहिँ बस्ने कि भन्ने हाम्रो योजना हो। अब बस्न सक्नु सकिँदैन, त्यहाँको वातावरण कस्तो हुन्छ, हाम्रो हेल्थ स्थिति कस्तो हुन्छ होइन गाइजहरू। अनि त्यहाँनिर गएपछि अब फोनहरू कतिको टिक्छ। अब सर्वप्रथम कुरो त फोन टिक्नु पर्यो। हाम्रो हुन त पावर ब्याङ्कहरू दुई तिनवटा छ र पनि अब त्यसले पुग्ला नपुग्ला के हुन्छ थाहा छैन। सकेसम्म म हजुरहरूलाई सबै दृश्यहरू देखाउने कोसिस गर्छु, हजुरहरूले पनि हेरेर इन्जोय लिनुहोला। वाउ, कस्तो सुन्दर दृश्य देखिएको गाइजहरू, ओ my God. तलतिर घोडाहरू भएकोसम्म पुग्छु र फर्किन्छु ल। माया भित्रै बसिरहनु भएको छ, अनि म मात्रै निस्केर चाहिँ अलिकति भिडियो स्टार्ट गरौँ भन्ने लाग्यो। बिहानैको सुन्दर दृश्य देखाउँ हजुरहरूलाई पनि भन्ने लाग्यो, त्यही भएर म चाहिँ एक्लै यहाँनिर आइरहेको छु। म त्यो तल घोडाहरू भएकोसम्म पुग्छु, अनि त्यहाँदेखि म फर्किन्छु। अनि म हजुरहरूलाई मन्दिर लैजान्छु, अनि मन्दिरमा भेटौँ। हस्, बिहान बिहानै यो फ्लावर यति राम्रो देखेको छ कि घोडाहरू उस्तै मजाले चरिरहेको छ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। घोडाहरू अब चरिरहेको कति राम्रो देखेको। यी घोडाहरू त हिजो साँझसम्म पनि चरिरहेको थियो है, अनि यिनीहरूलाई बाँध्दैन के के हौ, रातभरि पनि यतिकै हो क्या। अहिले पनि यति बिहान बिहानै अब चरेर बसिरहेछ।
है।
ल, अब हामी चाहिँ घोडामा चढेर जानेवाला।
चढ्नुहुन्न होला है।
ल पस्नु त जानु।
हाम्रो लडायो भने तपाईँ जिम्मा नि फेरि।
लडाउँदैन, चढाइराखेको इमान्दारी।
यी हाम्रो लगाउँ काँची तपाईँले त
के अरे जम्मै यहाँ ढोरपाटन आउँदै घोडामा अत्तरिँदै गरेको भिडियो देखिन्छ।
अब हामी चाहिँ घोडामा चढेर एक फन्को फनक्क। अहिले त फेरि कस्तो तुवालो भएको छ, अघि बिहान म उठ्दाखेरि अलिक खुलेको थियो।
लातो घोडा
हजुर, कुहिरो लागिहालेछ।
जाम जाम गएर आइहाल्छ मैले।
अब हामी जाँदैछौँ। पस्नु पस्नु, म भिडियो बनाउँछु तपाईँको, पालो पालो गर्ने के
आमा हौ, यस्तो फुस्किमला चाहिँ गर्छु म यहीँ।
फुस्किला चाहिँ गर्छु रे। ल
तब दाहिने हातमा चढेकै बनाउनुहोस् न।
अँ र त नि यसो म चढेर चढ्ने
कहाँबाट
यो
भन्नु यहाँ
अलि लामो छ, अलिक खुट्टा राख्नु।
देब्रे खुट्टा हेर्नु।
यहाँ देब्रे खुट्टा राख्नु।
हजुर,
केही भएन, हाम्रो व्यवसाय यस्तै छ, अब के गर्नु,
खै त
यो मलाई दिनु त।
बाध्यता हो।
अब कहाँ?
यस्तो गरेर बाइकमा जस्तो सबैजना
त्यो खुट्टा लत्तै राख्नु।
My God!
म त यहाँ धन्नै फुस्केको।
अगाडि आउनु हल्का।
पक्नु है, यतापट्टि खुट्टै पसेन त।
हिलो पनि पराएको भने यसको 1000 रुपियाँ एकचोटि खसेको दिने है कि 15,000 अङ्कल।
तपाईँले त्यसो गर्नु, यो घोडामा तपाईँलाई त्यस्तो गर्नु, त्यो घोडामा त्यो
अझ हल्का।
ल ढोरपाटनमा
ल ल,
ए खुट्टा पसेन,
अतरिन्छ त मान्छे, कुन कुन बेलामा अतरिन्छ नि त, आउँदै खस्दै गर्छ नि त।
यहाँ पक्रिने
अब त्यो यस्तो छ,
हजुर,
लडिन्छ होला।
तपाईँ मै कुदाउँछु भन्छ नि,
एउटा हातले त्यहाँ समाउनु काँचुली,
कहाँ
अन्त खस्छन्।
यहाँ यहाँ यहाँ
पक्रिनु भन्नुभयो?
म त घोडाले बदनाम
यस्तो गरेर।
यो चाहिँ नपक्रिनु
गर्नु है,
ल
त्यो पनि पक्रिने।
मै कुदाउँछु भन्छ नि, त्यो भएर तपाईँले
ल,
यसरी।
उता उचालो छ र कसैमा
हजुर,
ओहो
बस्नु बस्नु ढुक्क। ल,
ल भयो भयो
लिएर आउनु, तपाईँको मोबाइल लिएर आउनु न।
आइज रमी, आइज।
ल अब हामी चाहिँ घोडामा चढेर हिँड्यौँ। अब ढोरपाटन चाहिँ पुरै घोडामा चढेर हामी राउन्ड लगाउँदैछौँ। ल हामी चाहिँ ढोरपाटनमा आएर पुरा घोडामा चढिरहेको छौँ गाइजहरू। अब हामी घोडामै चढेर चाहिँ मन्दिर जाने। खालि ढोरबाराही मन्दिर होइन त, ए उत्तर गङ्गा मन्दिर चाहिँ हो।
उत्तर गङ्गा। हजुर,
ए हजुर, उत्तर गङ्गा मन्दिर जाँदैछौँ।
उहाँ यो ढोरपाटनको एक नम्बर मान्यता मन्दिर।
ए हजुर, के भनेपछि त्यहाँनिर राम्ररी पूजा गऱ्यो भने जे माग्यो जे चितायो त्यो हुन्छ हो।
सबै हुन्छ।
हजुर हजुर
सुनको ध्वजा, चाँदीको ध्वजा, यता घन्टी, अनि बलि भकल गर्छन्।
हजुर हजुर।
भकल थाहा छ नि?
ए हजुर थाहा छ।
भकल गरेपछि जे कमजोरी छ नि त्यो सम्झिनु।
हजुर।
अनि हो
ए हजुर, उत्तर गङ्गा मन्दिर होइन त?
हजुर, उत्तर गङ्गा माथिबाट बगी आयो उत्तर गङ्गा खोलामा भन्ने मायाली भन्ने त गाना छ नि, त्यहीमा हजुर सिन बनाएको छन् के।
हजुर हजुर। ए हजुर हजुर। तपाईँहरू चाहिँ यतिको बासिन्दा पर्नुभयो दुवैजना?
हजुर, हामी यहीँकै बासिन्दा।
ए भनेपछि उहिलेदेखि नै तपाईँहरूले?
अरू हाम्रो जिजु बाजेको, हाम्रो जिजु बासेको थलो यही हो।
हजुर
हजुरहरू पोखरा काठमाडौँदेखि आउनुभएको?
हजुर, बसाइ चाहिँ अहिले काठमाडौँ, तर हाम्रो घर त उता, मेरो त उता पूर्व हो।
हजुर हजुर, ल ल। अहिले पूर्व पश्चिम उत्तर दक्षिण सब काठमाडौँ कथा भएको छन् नि।
हो त नि, काठमाडौँ जताको पनि।
हाम्रो काठमाडौँ त अब राजधानी भयो नि त।
हजुर त्यही त। अनि तपाईँहरूले यो व्यवसाय रूपमै घोडा पालेर उहिलेदेखि नै बस्नु भएको हो?
होइन, हामीले अब 2-3 वर्ष जति भयो।
ए हजुर।
अनि यो घोडा हाम्रा सब नगरपालिकामा दर्ता भएका घोडा हुन्।
ए हजुर हजुर।
अन्त हामीले यहाँ हाम्रो यो घोडा सङ्घको अध्यक्ष सदस्य हुनुहुन्छ, अध्यक्ष उहाँ।
उहाँ चाहिँ?
यहाँ तपाईँ भिडियो बनाउने हाम्रो ज्वाइँ साहब।
ए हजुर हजुर।
हिलो पनि गाह्रो।
गाडी हिँड्दैन, गाडी हिँड्दैन, अलि उता भएको
गाडी छ होला। ओ my God.
अरू बस
ढिलो छ कि
आउनु।
अब भिडियो नबनाऊँ होला, तपाईँलाई अप्ठ्यारो भयो जस्तो छ।
हजुर। अनि हामीले यो घोडाको नगरपालिकामा हाम्रो वडा जुन जुन नगरपालिका छ नगरपालिकामा हामीले कर तिर्छौँ। पहिला यसको हाम्रो यसको चलाउने।
हजुर। यस्तो रहेछ यहाँ ढोरबाराही मन्दिर चाहिँ। यो मन्दिर चाहिँ एकदमै छातीको राम्रो मन्दिर छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँको बासिन्दा बुवाले। यस्तो छ दर्शन गर्छु। वाउ, कस्तो दामी धारा रहेछ।
यसो पानी अर्चाएर त्यहाँदेखि हामी मन्दिरभित्र प्रवेश गर्छौँ। अहिले हामी चाहिँ ढोरबाराही मन्दिर आइपुगेको। मन्दिर खुल्ला रहेनछ अहिले, अब एकछिनपछि खोल्नुहुन्छ कि त्यतिन्जेललाई म भिडियो बनाउँदै बाहिरबाट हजुरहरूलाई देखाउँदै गर्छु। यस्तो रहेछ। दर्शन दर्शन दर्शन। यहाँ मूल पानीको मूलै यहीँबाट रहेछ, यहीँबाट आएको धारा। ल गाइजहरू, यो चाहिँ ढोरपाटनको उत्तर गङ्गा मन्दिर रहेछ। अब हामी चाहिँ यहाँनिर पूजा गर्ने भनेर आएको, दर्शन गर्ने भनेर बन्द रहेछ बाहिरबाटै यसो हेरेर दर्शन गरेर फर्किँदैछौँ। फाइनली पुजारी आइपुग्नु भएछ। अब हामी चाहिँ भित्र पसेर यसो माथा टेकेर चाहिँ फर्किँदैछौँ। जुत्तैसँग पस्ने कि जुत्ता खोल्ने हौ? चिसो छ त यता।
शान्ति मिलोस्, नौ ग्रह सपोर्ट होस्, यात्रा सबै सफल होस्, आएको सेवा सबै पुगोस् र घर परिवारमा सुख शान्ति होस्, शिक्षा सधैँ शान्त रहन्। नारायण।
त्यो दमाहरू जस्तो के के जस्तो छ त। ल गाइजहरू, हामी चाहिँ यो एकदम सुन्दर सुन्दर राम्रो फ्लावरमा चाहिँ फोटोसोटो खिचियो। अनि त्यहाँदेखि अब यहाँबाट निस्किँदैछौँ। अब हामी यहाँबाट घोडामै आएको, फेरि घोडामै जान्छौँ। अनि अलिअलि यसो फुलहरू हेर्दै हेर्दै जान्छौँ घोडामै चढेर। अनि हामी हाम्रो रुममा पुगेर खानासाना खाएर अब बुकी हिँड्ने भनेको है। कस्तो चिसो भइरहेछ हौ, यहाँ नै बसेर फोटो खिच्ने हुँदाखेरि जुत्ता पनि भिज्यो। फोटो भिडियो खिचेर चाहिँ अझै अगाएको छैन गाइसहरू। यस्तो दामी फुलहरू छ कि वा, अनि कहाँबाट अगाउने, कहाँबाट अगाउने, my God. ल अब चाहिँ हामी बुकी जाने तयारीमा। यहाँ ढोरपाटनबाट यत्रो यत्रो झोला छ, उता म्याट, यता मान्छेको मम्मीको झोला यहाँनिर। अब यत्रो झोला बोकेर हामी कसरी पुग्छौँ है। ल अब हामी बुकी हिँडेको यहाँबाट। यस्तो छ झोलाहरू चाहिँ, यो केही छैन यार झोलामा, तर कति धेरै भारी भइरहेछ के। त्यही भएर अब अहिलेको लागि एकजना भाइ लिन आउनुभएछ, परसम्म बोकिदिउँला झोला। एउटा झोला मान्छेले बोक्नु भएको छ, म चाहिँ सानो सानो ब्याग मात्रै बोकेर हिँडेको छु। के गर्नु, गाह्रो छ बिचरा भाइ, ज्ञानी भाइ, बिचरा हाम्रो ज्ञानी भाइ यहाँसम्म हामीलाई लिन आइदिनु भयो। हामीलाई बुक्की लाँदै हुनुहुन्छ भाइले। ल हामी चाहिँ अब यो खोला तर्नु नसक्ने अवस्था छ क्या, यो खोला तर्नु सक्दैनौँ। त्यही भएर हामी चाहिँ अब माथि झोलुङ्गे पुल तरेर जानुपर्ने। कहाँ हिँडेको र अहिले हामी? ल बुकी हिँडेको यति गाह्रो भएको छ। अहिले चाहिँ एउटा एउटा यसरी थैलो बोकेर हिँडिरहेछौँ। हाम्रो झोला माथि दुईजना भाइहरूले बिचराहरूले बोकेर लगिदिनु भयो, हामीलाई खोला पनि तार्नु भयो। कत्रो ठुलो खोला,
होला तर खुट्टामा ज्वरो आएको।
त्यही त नि, यस्तो चिसो पानी त्यति बेला पस्दा त्यहाँ खुट्टा झर्ला जस्तो भएको थियो, अहिले फेरि तातो न तातो रन्किरहेछ। अनि ल 1 बजिसकेको छ है गाइसहरू, अब हामी 1 बजी हिँड्दैछौँ। 1 2 2 3 4 5 6 बेलुकासम्म पुग्छौँ कि, तर जे ठिक छ। हामी दुईजना मात्रै भइदेखि हामी बिहानै हिँड्नु पर्थ्यो। त्यो भाइ हुनुहुन्छ हामीलाई, त्यो भाइले गाइड गर्दै लानुहुन्छ, हामी पुग्छौँ बेलुका भए पनि। हामीलाई केही डर त छैन, तर हाम्रो सामानहरू चाहिँ अलिक बढी भएको छ कि, तर बढी पनि होइन खासमा, केही पनि छैन। त्यो स्लिपिङ ब्यागहरू झोला, टेन्ट अनि स्लिपिङ ब्यागले अलिक झोला बढी भएको छ।
टेन्ट बोक्दाखेरि बढी भयो
लुगा पनि केही छैन, लुगा पनि छैन खासै, त्यति नै पनि उकालोमा गाह्रै हुन्छ।
रेन्ट
अब कसरी पुगिन्छ बाटो बाटो यसो अलिअलि म मौका मिलेमा भिडियोहरू हजुरहरूलाई देखाउँदै जानेछु, कस्तो हुन्छ अब हेर्दै गरौँ, हजुरहरू पनि हेर्दै गर्नुहोला। ल गाइजहरू, हामी चाहिँ बुक्की हिँडेको अनि अलिक मासतिर आइपुगेपछि हाम्रो झोला बोक्नु सक्ने स्थिति भएन, त्यही भएर हामीले चाहिँ घोडा लियौँ। अनि घोडाले हाम्रो दुईजनाको ब्यागहरू चाहिँ सबै बोकेर निकालिदिने भएको छ। सामान चाहिँ झोलामा खासै धेरै त छैन, र पनि कति धेरै भारी भएको, त्यही भएर अब एकछिन त बोकिन्छ, जाँदा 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 सबै उकालो उकालो बाटो, अनि धेरै गाह्रो पो होला जस्तो भयो। त्यही भएर आयो एउटा घोडा लिउँ भनेर अनि घोडा लिएको छौँ। घोडाले सामान लिएर आउँदैछ, हामी चाहिँ जाँदैछौँ। यस्तै छ यताको नजराहरू, पुरै लेखमा पाउने धुपीहरू, धुपी नै धुपी छ यताको बिरुवाहरू चाहिँ सबै। मौका मिलेसम्म म हजुरहरू देखाउँछु, हेर्दै गर्नु होला हस्। वा कस्तो राम्रो देख्यो कि माथि धुपी, धुपी सल्लाहको बोट, मुनि पहेँले पहेँले फुल फुलेको दामी देखेको छ। माथिबाट झर्नेहरू झर्दै हुनुहुँदो रहेछ यहाँनिर, हामीलाई लोग्रो दिँदै हुनुहुन्छ। हिँड्दै गरेको अवस्था उकालोमा। कहाँ गएर आउनुभयो?
बुकीबाट आएको नि।
ए के सामान कि मान्छे लिएर जान आउनुभयो?
हजुर,
मान्छे पुऱ्याएर आउनुभएको कि सामान?
होइन होइन, यो रासन लिन आएको, आफूले खाने रासन।
ए हजुर हजुर। अनि यो चाहिँ आमा र बच्चा?
हजुर
ए तपाईँहरूको बसोबास चाहिँ माथि नै?
हजुर,
अब कति बेर पुग्छौँ त हामी चाहिँ बुक्की?
लाग्छ होला तिन, अहिले कति भयो टाइम?
2 2:30 पो हुन आँट्यो
लाग्छ होला 5 बज्छ होला,
है। हिँड्नै सकेको छैन म त। उफ हेर्न मेरो साथीहरू त्यहाँ माथि पुग्छ, म त हिँड्नु नसकेर।
5 5:30 बज्छ।
ए ल हस्।
आज बसाइ उतै होला।
हजुर तपाईँ फर्किने हो?
हजुर, होइन होइन, भोलि।
तपाईँ निस्किने कि आज ननिस्किने? ए ल हस् ल। पाटन त्यही तल छ, त्यहाँदेखि भर्खर यहाँ आइपुग्दैछौँ। हिँड्नु नसकेर यस्तो गाह्रो भएको छैन गाइजहरू। अहिले माथिबाट झर्दै गरेको मान्छेहरू भेटेको। अब माथि त बुकीमा त नेट पनि चल्दैन अरे, डाटा पनि चल्दैन अरे। अब मेरो यो आजको भिडियो चाहिँ आजै म हजुरहरू सामु ल्याउन सक्दिनँ जस्तो छ गाइजहरू। अब नेटै डाटाहरू नेटहरू केही नचल्ने भएपछि गाह्रो छ गाह्रो छ। यतै टेन्ट लाएर बास बसौँ न, के भएर टेन्ट छँदैछ, त्यही टेन्टहरूले स्लिपिङ ब्यागहरूले गर्दा झोला गरौँ भएर जहाँ रात पर्छ त्यहीँ बस्ने हो। के भयो यार, म त यति धेरै यस्तो साह्रो पर्दैन होला जस्तो लागेको थियो त हौ, कस्तो हिँड्न सक्छु होला भनेर लागिरहेको थियो।
भएन
गर्मी भयो सबै भयो। म
त्यो जो ऊ बोकेर रोटी खाने हो त।
भाइ तपाईँलाई त हल्का सजिलो भइरहेको होला नि।
तपाईँ त पुग्न सक्नुहुन्न होला त दिदी।
कहाँ मेरो यस्तो बलियो भाइ हुनुहुन्छ त बोकेर पनि लानु न। बल्ल बल्ल आएको म पूर्वको मान्छे यहाँ त आइपुग्दैन त अब।
आज बोक्नु
पूर्व तपाईँको कुन ठाउँ, कति हाइट छ तपाईँको?
हाइट त खासै होइन छैन,
हाम्रो गाउँ जस्तो हो कि
तर म हिँडेको हो कि उता पाथिभरातिर पनि गएको हो, लगभग 4000 छ नि त्यो पाथिभरा पनि। तर यसपाला म धेरै कमजोरी भएछु क्या, भन्दा पनि मोटापछि हिँड्न सकिँदैन रहेछ कि।
मोटाएपछि
यसपाला म 7 केजी मोटाएको छु नि त, अनि त्यही भएर होला कि।
बुढी भयो नि त। अब
खाजा हाम्रो
त्यो गाईको छाडा चाम्रो छ त।
बुकी हिँडेको, यो चाहिँ बुर्तिबाङबाट मम्मीले लगाइदिनु भएको रोटी अहिले खाँदैछौँ, बोक्नु गाह्रो भयो।
यसो घाम ताप्नु पाहाडमा देखाने जस्तो रहेछ। के साह्रो चाम्रो रहेछ।
ल गाइसहरू, हामी चाहिँ साँगुरे गौडा भन्ने ठाउँमा आइपुगेको छौँ। गर्मीले झन्डै मार्यो, अघि कम्ती जाडो थिएन, ज्याकेट लगाएर आएको, अब एउटा चाहिँ खोल्नुपर्ने भयो। मेरो रेनकोट, छाता, ब्याग, चस्मा, लट्ठी, यस्तै छ मेरो हालत। मेरो खुट्टा जुत्ता है। अब हामी यहाँबाट हिँड्छौँ। के गर्नु गाइजहरू, भिडियो पनि मजाले लिन पाइरहेको छैन। कति राम्रो सफा न सफा पानी, जङ्गलको
गीत मार्नुभन्दा कडा छ पानी त।
के भन्दा कडा छ।
मैले त बल्ल पार्नु
फेरि फेरि नहेरेर झ्याप्दैन हामी।
ल हामी चाहिँ पानी खाँदै यहाँनिर उकालोमा। यस्तो छ है गाइसहरू, बुकी पाटन जाने बाटो, लेखाको बाटो। अब के गर्नु, यसो अलिअलि थोरै थोरै मात्रै भिडियो बनाउँदै हिँड्दैछु। अब अलिअलि मात्रै हजुरहरूलाई देखाउने कोसिस गर्दैछु, मजाले देखाउन पाइरहेको छैन, समस्या भइरहेछ मलाई पनि यहाँनिर। त्यही भएर त्यही पनि एकदमै राम्रो ठाउँ छ, अलिअलि भए पनि हेरेर इन्जोय लिनु होला। खोला खोला खाली पलायो नि कुरो पलाएन, मैमाथि मन तिम्रो पूर्वै जाने रेल हाँसेर खोला न कान्छी दुई दिन बाँचुन्जेल। ल है, म चाहिँ अहिले, हामी चाहिँ यहाँनिर अहिले र अन्तरे थरी रे 3320 मिटर उचाइमा रहेछ, यहाँनिर आइपुगेका छौँ। हामी पुग्ने भनेको लगभग 4000 उचाइमा छ अरे भनेर भन्दै हुनुहुन्छ। अहिले चाहिँ हामी 3320 मिटरमा को उचाइमा चाहिँ आइपुगेछौँ। तलबाट कति बजी हिँडेको भने तलबाट हिँडेको 2 बज्न आँट्यो भनेपछि लगभग ल तलबाट हामी रुमबाट चाहिँ लगभग 1 बज्न आँट्दा हिँडेको, मासतिर घोडा खोजी हिँड्दा के गर्दा 2 बजेको थियो। अनि त्यहाँबाट हिँडेर अहिले 3:30 भयो। 3:30मा हामी यहाँनिर अहिले यो अन्तरे थरी भन्ने ठाउँमा आइपुगेछ। यो चाहिँ 3320 मिटरको उचाइमा रहेछ यो अन्तरे थरी भन्ने ठाउँ चाहिँ। मेरो साथीहरू चाहिँ हिँडिरहनु भएको छ अगाडि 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 अगाडि, किनभने उहाँहरू चाहिँ भिडियो नबनाउने खालकोमा पर्नुभयो। म चाहिँ यसो अब अलिअलि भिडियो बनाऊँ, मेमोरी पनि रहन्छ। यत्रो टाढो आएको छु होइन, बल्ल बल्ल अब फेरि फेरि त आउनलाई टाइम मिल्ला पनि नमिल्ला पनि, त्यही भएर यसो मेमोरी पनि हुन्छ। अनि हजुरहरूलाई पनि देखाउँ भन्ने मैले चाहिँ हल्का हल्का भिडियोहरू बनाउँदै हिँड्दाखेरि अलिक म चाहिँ पछि पछि छु, उहाँहरू चाहिँ अघि अघि हिँडिरहनु भएको छ। उकालो बाटो, उकालो बाटो छ, उकालो। ल आमाले त के लिएर आउनुभएछ? घाँस आमा? होइन, यो त काँडासँग छ त।
काँडा होइन, होइन बाछालाई।
ए केलाई, भैँसीलाई? ए कहाँनिर हो तपाईँको गोठ कि घर यतातिर?
उँभो गोठ खुर्सेको तल, यता घर
ए कहाँनिर घर चाहिँ तलै पाटनमै?
ढोरपाटन पारी, खोला पारी।
ए अनि कति माथिदेखि झार्नु भएको त घाँस?
फेरि त जानु चाहिँ
हामी कति बेला पुग्छौँ त माथि?
3 बज्यो रे पुग्नुहुन्छ, 4:30तिर पुगिन्छ।
अब 1.5 घन्टा पुगिन्छ हो? ए मलाई त कस्तो गाह्रो भएछ। उफ, दुईजना हेर्नु न हिँडेको हिँडेको मलाई गाह्रो भयो हिँड्नलाई।
कहाँ घर?
मेरो घर त उता पूर्व काठमाडौँमा बस्छु तर, अनि काठमाडौँबाट आएको,
घुम्न आउनुभयो?
घुम्न आएको। भारी सामान बोक्नु छ र तल घोडाले ल्याइदिँदैछ, रित्तै हिँड्नलाई हेर्नु यति गाह्रो भइरहेछ।
गाह्रो भयो।
हजुर,
हामी त अस्ट्रेलियामा भएपछि यहाँ गाई छन् अन्त बाछालाई।
ए हजुर, ए ल हस् आमा हस्, ल बिस्तारै जानु है।
ल ल ल
ल चेप्टे ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। चेप्टे ढुङ्गा चाहिँ के र, चेप्टे ढुङ्गा यही रहेछ। हामी आएको बाटो यताबाट। अब हामी चाहिँ चेप्टे ढुङ्गा ठाउँमा आइपुग्यौँ। यो चाहिँ ठ्याक्कै 3420 मिटर उचाइमा रहेछ। यहाँ चाहिँ एउटा बस्ने घर पनि बनाइदिएको रहेछ। उतातिर गोठहरू हो क्या र। ल अब अझै 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, सकिन्छ सकिँदैन 2 घन्टामा पुग्न अझै।
सबै हेर्नु न त ज्यान तात्यो नि त अब अघि बिहान जस्तो।
यहाँ राखिदिनु।
झिक्नुहोस् साफ
ल दुध त के को लोकल भैँसीको दुध होइन त?
हजुर
पानी मिसाएको कि नमिसाएको
के को मिसाउने हो र पानी?
हो?
कहाँनिर घर तपाईँको? मेरो बोबाङ हो।
ल खाम न त्यसो भए कस्तो रहेछ
हो, कहाँनिर छ तपाईँको?
मेरो स्कुल मुनि। हाम्रो चिया खानुहुन्छ? भयो नखाम। कप लिएर आउनु,
उहाँ मात्रै उताको हो, हामी पनि यतै हो।
दुध त मिठै रहेछ।
कप लिएर आउनु के? गराउने तेल हाल्ने अनि हुन्छ के?
अलिअलि सकेसम्म तपाईँले चाउचाउ बिस्कुट पनि के यसो लिएर चिया र दुधहरू चाहिँ हो के।
हजुर बढी दुध चार्छन्।
यो गोठमा भैँसीको, लोकल भैँसीको दुध खायौँ। अनि हामीले नि तलबाट गहुँको रोटी बनाएर बोकेको थियौँ, बुर्तिबाङबाट मान्छाको बोजूले हालिदिनु भएको त्यो रोटी र दुध खायौँ। अनिदेखि अब यहाँबाट बाटो लाग्यौँ। अब कति बेला पुगिन्छ थाहा छैन। ल हामी चाहिँ अब बुकीतिर प्रवेश गर्दैछौँ है। तलतिर पुरै रुखै रुख थियो। अब बुकी पाटन प्रवेश गरेपछि चाहिँ
यो होटलको साउ के अब होइन? यो चाहिँ होटलको साउ है जुलाई मम्मी।
रुखहरू। ए अब अहिले हामी जानुपर्ने होटलको साउ उहाँ नै हो।
तिमीलाई भन्दा फोन गर्नु आएको थियो भनेर होइन भने के
ए ल अब नजिकै छ क्या, हामी पुग्न आँट्यौँ। ए ल धन्यवाद।
त्यो सम्झिने हो बिच त।
एकदम गाह्रो भएर।
के त्यसरी कालो साँबा देखाएको छौ त है ताता।
सन्दिक लपितै देखाएर बसेको यस्तै।
जाम होइन।
ल ल अब साउजी नै यहीँ आइपुग्नु भएछ त। ल जाऊँ अब सँगै सँगै।
म खास तिमीलाई लिन आएको नदेखि
आमै धन्यवाद। ल ल तलबाट फेरि कुहिरो। ल अब माथि बुकीमा गएर हामी बस्ने टेन्ट हाउसको साउजी चाहिँ यहाँ आइपुग्नु भएछ। यहाँ चोयाको लागि लिन आउनुभएको रहेछ बाँस काट्न। अब यो भएर केही छैन नि त। अब पुग्न लाग्यो भनेर भन्दै हुनुहुन्छ। अब हामी पनि पुग्न लाग्यौँ अरे, तर के पुग्थ्यो, अझै डेढ घन्टा 2 घन्टा लाग्छ भन्छन्। ल तर अब हामी बुकी चाहिँ बुकी प्रवेश गर्दै गरेछौँ भनौँ न। अब केही बोट बिरुवाहरू देखेन छोड्यो नि त। अहिले मान्छेको मम्मीलाई खुब फोटो खिच्नु रबस चलेको छ होइन, गलेको बेलामा भिडियो खिच्नु।
तपाईँलाई हिजो परेको थियो कि रे?
नगरेको बेला चाहिँ जाँगर चलाउँदैन, गलेको बेलामा जाँगर चलाइरहेछ यहाँ। अब भोलि दिनभरि बिसाएर फोटो खिच्ने भिडियो बनाउने।
म खाली छु, मलाई त्यति गाह्रो भएन।
मलाई एउटा भुइँ पार्न मन लाग्छ जाउँ।
ल हामी चाहिँ अहिले ठाडो खोला भन्ने ठाउँमा आइपुग्यौँ।
हामीलाई नि भिडियो चाहिएको छ, जुलाई नि भिडियो चाहिएको छ।
ठाडो खोला अरे यो चाहिँ गाइजहरू 3550 मिटर उचाइमा रहेछ ठाडो खोला चाहिँ। हामी चाहिँ अहिले ठाडो खोलामा आइपुग्यौँ। अब यहाँबाट खै कति छ अझै जानुपर्ने।
लिसिपे भिज्यो भने भनेर भित्रपट्टि जाने लाग्थेँ म त पाइप लत्ती दिएर तिमीले सल एउटा सल यस हारे चाहिँ पारे नि त्यहाँ त तर्यौँ। नभए जाने भन्दा त।
कम्मर मर्काउला छ, कम्मर घुम्दा हिँडाइ खास यस्तै हिँड्ने हो कि मान्छे जो आत्तिर हिँड्छ नि त्यसलाई।
यस्तो त्यो त एकैछिनमा थाहा जुलिका मम्मी लौ न।
Thank you.
चौदिन हुँदा रोन्दै
यो ठाडो खोलाको उकालो पनि साह्रै ठाडो रहेछ है गाइजहरू।
कम त रोन्दै कुरा गर्छ
किन छ त नि के राखेको?
खुकुरी जस्तो छैन र यो। खुकुरी ढुङ्गा भन्छ यसलाई।
ए अँ गफाडी भाइ।
ढुङ्गे देउराले भन्ने यिनीहरू छ नि त, ढुङ्गे देउराले भन्छ यसलाई।
ए ल हामी ढुङ्गे देउराली भन्ने ठाउँमा आइपुगेछ है। अब चाहिँ बल्ल ठाडो खोलाबाट उकालो लागेको। आमामा ठाडो पनि यति ठाडो छ कि यो देउरालीमा त पाती चढाउनु पर्छ अरे हौ। ल ढुङ्गे देउरालीमा त देउराली पनि बनाएको रहेछ, पाती पनि चढाइयो। अब हिँड्यो। ठाडो खोलाबाट ठाडो लागेको राम्रो। 3750 मिटरको हाइटमा रहेछ ढुङ्गे देउराली। अब पर चाहिँ कति कोचमा छ त? अब उकालो के ओह्रालो हो? अब तेर्सो हौ
उकालो।
यता।
कता सर्टकट छ उता जाऊँ। यो उ छ होला।
त्यसैले सम्झी त्यसैले मेन धारा।
ए बाजा भए बजाउने हो त।
बाजा धारा नि।
मलाई आगो फुक्ने उ लेख्छु के।
ओ my God, मर्ने बेला भए 4000 मिटरको उकालोमा ए हाइटमा आइपुगेको छु। यस्तो छ बुकी, केही छैन, बिचमा गोरेटो बाटो बाहेक पोथ्रा पोथ्री यस्तो ओह्रालो भिर छ। लडेर झऱ्यो भनेदेखि अठ्याउने न बुट्टा, बुट्टा पनि छैन, पोथ्रा पनि छैन, एकैचोटि तल खोलामा पुगिन्छ गाइजहरू। यति गाह्रो भएको छ कि गर्मी भएर उस्तै खलखल तातिएर भइरहेछ, फेरि जिउ चिसो पनि भइरहेछ, चिसो न चिसो भएर जाडोले मर्ने भए अब चाहिँ म खै भन्दै हुनुहुन्छ पुग्न लाग्यो भनेर। पुगेपछि चाहिँ मैले के सोचिरहेको छु भने तलबाट एकदम तातो पिरो के खाने, अनि तातो तातो भित्र पसेर नसुती भएको छैन, त्यही मात्रै सोचेर मेरो दिमागमा त्यही मात्रै चलिरहेछ। हेर्नु न, मैले मजाले भिडियोहरू पनि पुरै देखाउनै सकिनँ कि। आज दिनभरि मौसम यस्तो बिग्रियो, पानी पऱ्यो दिनभरि, अनि उकालो बाटो रहेछ उस्तै। अझ मैले मेरो ब्याग चाहिँ आफैले बोकेर ल्याउनु भएको भए त म त आउँदिनँ थिएछ। धन्न तल घोडावालालाई सम्पर्क गरेर घोडामा ल्याइदिनु भयो दाइले, पुगिसक्नु भयो दाइ चाहिँ माथि हामी बस्ने ठाउँमा। ल ल फाइनली गाइजहरू, अब चाहिँ जुन हामी बस्ने ठाउँ, हामी जुन आजको हाम्रो डेस्टिनेसन थियो त्यहाँनिर आइपुगेको हो कि जस्तो लाग्यो मलाई। तर खै कता हो, यहाँनिर पुरा झन्डा फरफराइरहेको देख्दा चाहिँ आइपुगेको हो कि जस्तो लाग्यो। दाइ फर्किनु भयो?
के फर्कियो?
अब कति हो जानु पुग्नुलाई?
हजुर, अझ 2 घन्टा लाग्छ मलाई त।
पुग्नु कति छ
ए तपाईँ त आयो त यो।
म पुग्न? ए हो, ए ल सामानहरू भित्र राखिदिनु भयो।
यहीँ आयो। सामानहरू सबै भित्र राखिदिएको छु, सबै सुरक्षित त।
हजुर हजुर,
म नास्ता खाने नि हल्का त्यो गरेर हिँड्ने है।
खानुभयो नास्ता?
खाएँ मैले है।
ए ल हस् त, धन्यवाद धन्यवाद तपाईँलाई। तपाईँले नल्याइदिएको भए हामी त आज नआउने रहेछ। म त
हजुर आउनुहुन्थ्यो, तर चाहिँ तपाईँले धेरै हिँड्नु हुने रहेछ नि त।
आमा म कहाँ सक्नु, म होइन नि, म सकिनँ नि।
यति छिटो हिँड्नु भएको छ कि होइन? यति हिँडेको धेरै राम्रो हो नि।
हो ल धन्यवाद दाइ।
हजुर ल हस् त है।
हुन्छ हस् दाइ, हस् हस् हुन्छ हस्। ल ल हामीलाई यो घोडाले नै हाम्रो सामानहरू चाहिँ माथि निकालिदिनु भयो, अनि यो दाइ फर्की पनि सक्नुभयो, सामानहरू लिएर त्यहाँ राखिदिनु भएछ टेन्टभित्र। अनि अब ठ्याक्कै फाइनल्ली आइपुगेको भनेको चाहिँ गर्पा छेडा अरे यो ठाउँको नाम चाहिँ, त्यहाँ बोर्ड टाँसेको रहेछ। यस्तो चाहिँ पुरै बुकी बुकी पाटन चाहिँ यो चाहिँ साथीहरू 4000 मिटर, ठ्याक्कै 4000 मिटर रहेछ। My God, म त साँच्चै होला आजसम्म 4000 मिटर हाइटमा पसेको थिइनँ, आइपुगेको थिइनँ के। फाइनली ल, ओ फाइनली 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 आइपुगेँ यार। ल फाइनली आइपुगेँ गर्पाछेडा 4000 मिटर उचाइमा चाहिँ आइपुगेको छु म चाहिँ आज। ल आइपुगेँ है म चाहिँ। My God, झन्डा फर्फराइरहेको छ। ल हामी आइपुगेछौँ, हामी बस्ने टेन्ट चाहिँ यहाँ रहेछ, यहाँभित्र रहेछ हामी बस्ने। तर हाम्रो त अब हुन त फाल्टै टेन्ट पनि लिएर आएको छौँ हामीले, तर यहाँ रहेछ अब hotel, tent hotel, tent restaurant चाहिँ यहाँ भाइहरूले चलाउनु भएको रहेछ, यहाँ बस्नु हुँदो रहेछ। अब हामी भोलि खुलेको बेलामा यहीँबाट यताउता भ्यूहरू हेर्ने गर्ने, भिडियो बनाउने, म हजुरहरूलाई पनि देखाउँछु। अहिले चाहिँ एकदमै जाडो चिसो भएको छ गाइसहरू। आजलाई चाहिँ अब यति नै हो कि भन्दा म एकचोटि तल पुगेर देखाउँछु अलिकति हजुरहरूलाई। हाम्रो भाइ कहाँ हो, कहाँ हो? आयो मरे म मरे, चिसो भयो चिसो भयो, लु लु छिटो। आछु छु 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 हन के साह्रो हिलो यहाँनिर चाहिँ फेरि। My God, ल यस्तो रहेछ। कहाँ पस्नुपर्ने यता? आया निहुरिनु पनि भएन है, ढाड दुख्यो। My God. हजुर ल ल नमस्ते भाइ, नमस्ते नमस्ते बुवा, फ्याफुल्ला।
नमस्ते, म पाकगोल्ला पाकगोल्ला भेडागोल्ला।
अरे ल आइपुग्यौँ। आमा झन्डै मर्यो सानो भाइ। ल के के बनाउनु आँट्नु भएको छ त खानामा, तरकारीमा?
जे जे हुन्छ त्यति।
मरेर आइपुग्यो मरेर। हाम्रो यहाँनिरको रेस्टुरेन्ट चाहिँ यही रहेछ है। हामी आइपुग्यौँ फाइनली। अब आज चाहिँ तातो तातो खाएर सुत्ने। ल फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर 4000 मिटरको हाइटमा छु। अब यहाँ पनि यस्तो व्यवस्था त रहेछ, राम्रै टेन्टहरू यसरी टाँगेको रहेछ, ए टेन्ट घर, टेन्ट हाउस रहेछ होइन। बस्नलाई सुविधा त सुविधा रहेछ, लुगाफाटोहरू पनि रहेछ। हामीले पनि अब यहाँ कस्तो छ कस्तो छ भनेर टेन्टहरू लिएर आएको, आउनु चाहिँ टेन्ट अनि स्लिपिङ ब्यागहरू लिएर आएको, त्यही भएर अलिक भारी पनि थियो हाम्रो ब्यागहरू। यहाँभित्र यहाँ पनि यस्तो व्यवस्था रहेछ। हुन त आज कोही अरू गेस्टहरू रहेनछ, हामी मात्रै रहेछौँ, त्यही भएर होला। अब सबै धेरै गेस्टहरू भएदेखि त यो खाली पनि हुँदैन थियो होला। अब हामी चाहिँ यहीँ बस्छौँ आज। अब हामीले चाहिँ टेन्ट फाल्टै बसेर खाना चाहिँ यहाँ उनीहरूकोमा खाने भन्ने सोचेको थियौँ। हामी अब यहीँ सुत्छौँ होला। जाडो एकदमै धेरै चिसो छ, म त पुरै जाडो भएको थियो। आएर यहाँ 3 खाप कपडा फेरि लगाइसकेँ, भित्र टी सर्ट, हाइनेक अनि ज्याकेट ओढेर बसिरहेको छु, टोपी सोपी लगाएर। भन्दै आजलाई चाहिँ यति नै। अब भोलि फेरि अर्को भ्लगमा आउनेछु, म भोलि हजुरहरूलाई देखाउँछु है त।